अरे यार, भिडियो बनाउनलाई गाउँमा के को समस्या छ र होस्, उता जङ्गलतिर जाने, एउटा बुटा चढ्ने, पात त्यो टिप्ने, पी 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 बजाउने, भिडियो बनाउने भइहाल्यो। के गर्नु पर्यो भिडियो बनाउनु?
दाइ गर्दिनँ म।
कस्तो होला मुभी? हेन्सी भाइ सुन, हेन्सी भाइ,
हजुर दाइ, हजुर दाइ,
हेन्सी भाइ,
हजुर दाइ भन्नु न।
मुभी बनाए पार कति लगानी गर्छौ तिमीले?
दाइ अस्ति मैले भनेको थिएँ, म
यदि हामीले मुभी बनाउने भइयो भने लगानी कति गर्छौ भने?
अस्ति त दाइ पुण्य गौतम दाइलाई मैले भनेको थिएँ म एक्लै पनि लगानी लगाउन सक्छु होइन। अब तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने दाजुभाइ 50-50 मिलेर बनाऊँ मुभी। तपाईँ गुन्डाको रोल लिनु, म हिरोको रोल लिन्छु।
म गुन्डालाई कुट्ने मान्छे म हुन्छु फेरि त्यस्तो
ए
होइन, म त्यसरी
पाइयो।
माइलोडन त फिल्मको नाम माईलाडन भन्नुभएको होइन?
बनाउन्न,
अनि माईलाडन भनेपछि त त्यो कसरी बनाउनुहुन्छ भन्नु त, तपाईँ के लगानी लगाउनुहुन्छ कि के कस्तो? हेर्नु, लगानी मैले लगाएँ भने सुन्नु, लगानी मैले मात्र लगाएँ, सुन्नु दाइ, मैले मात्र लगानी लगाएँ भने फिल्ममा जति पनि फाइदा हुन्छ भने त्यो म एक्लै खाने हो होइन।
म लगानी गराउन्न, म त पैसा लिने हो।
तपाईँले फिल्ममा खेल्नुहुन्छ भने म तपाईँलाई रेन्टमा लिन्छु, पैसा तिरेर तपाईँलाई म रिजर्भ गर्छु यो फिल्म खेले बापत। तपाईँलाई दिउँला 2 लाख, 4 लाख, 10 लाख जे हुन्छ त्यो होइन तपाईँको। अनि फिल्ममा जेसुकै फाइदा होस् होइन, अब लगानी लगाउँछ भने फिल्म चलिगयो भने चौबर पचबर।
तपाईँको 10 लाखमा माइला दाइले जापान छोडेर आउँछ। मेरो कुरा सुन्नु, एनसी, तपाईँको 10 लाखको लागि माइला दाइले जापान छोडेर आउँछ? 3 महिना टाइम दिनुपर्छ मैले फिल्म सुटिङको लागि।
अनि लगानी लगाउनु त तपाईँ
मैले महिनाको 2-3 लाख त यहीँ कमाउँछु, म किन आउँछु?
3 महिना,
मैले 50 लाखभन्दा तल चाहिँ फिल्ममा काम गर्दिनँ, बुझ्नुभयो?
3 महिनाको 9 लाख।
50 लाख
ल ठिक,
कहाँ हुन्छ त्यसरी? तपाईँले
ल ठिकै छ।
ओके,
तपाईँ यो गेम सुन्नु, तपाईँ यो सुन्नु, तपाईँ सुन्नु, म तपाईँलाई के भन्दैछु, 50 लाख तपाईँ लिनुहुन्छ भने होइन, म तपाईँलाई 50 लाख पनि दिन्छु, त्यो कुनै ठुलो कुरा होइन, that doesn't matter होइन।
नाम बिक्छ नि त त्यहाँ त, माइला दाईको नाम बिक्ने हो, कहाँ हुन्छ?
तर फिल्म हिट भएन भने फेरि फिल्म चाहिँ हिट भएन
त्यो त मेरो हातमा थोडी हुन्छ, त्यो त तपाईँको लकको कुरा हो क्या। हिट र नहिट भन्ने कुरा मेरो हातमा थोडी, म भगवान् हुँ र?
अनि म तपाईँलाई 50 लाख तिरेर किन लिनु भन्नु त? तपाईँले पहिला कुनै फिल्म पनि खेल्नु भएको छैन पब्लिकमा, अब तपाईँको त्यस्तो डिमान्ड।
त्यो त तपाईँको राजेश हमाल खेले पनि फिल्म हिट हुन्छ हुन्न भन्ने थाहा हुँदैन। त्यत्रो चलेको कलाकार हो राजेश हमाल, उसको पनि थाहा हुँदैन हिट हुन्छ पक्का हुन्छ भन्ने। कति चाहिँ फिल्म इन्डस्ट्रीमा तपाईँका चाहिँ नपरो फिल्महरू चाहिँ फलप गएका छन्।
हिट हुन्छ हेर्ছি, हिट हुन्छ। यस्तो हुन्छ भेना, तपाईँको फिल्ममा नि तपाईँ गुन्डा, मेन गुन्डा बन्नु, म चाहिँ साइड गुन्डा बसेर त तपाईँलाई धोबी हान्नुपर्छ।
फेरि
त्यसपछि फिल्म हिट भएन भने मलाई भन्नु, सालोलाई भन्नु।
होइन, हेन्सीसित, हेन्सी होइन, फिल्मको लागि हेन्सीसित टर्म मिल्दैन मेरो। उनले कुरै अर्कै अर्कै गर्छ। यो हिसाबले चाहिँ फिल्म बनाउन सकिन्न, बुझ्यौ?
गाइज यो गेम हार्नु भएन,
सिधा कुरो फाइनली गर्नुपर्छ।
गेम हार्नु भएन
यो हिसाबले चाहिँ नपरो मुभी बनाउन सकिन्न होइन, मुभीका चाहिँ अरू कुराहरू।
म साइड गुन्डा हो, म साइड गुन्डा र रोल लिएर गएर पछाडिबाट हान्छु भेनालाई मैले, बुम कि बुम। ओके,
गाइज, यो गेम हार्नु भएन। खोइ त म्याक्सम ट्याप ट्याप केटा हो, के हेरेर बसेको म्याक्सम, गेम हार्नु भएन क्या।
ल साथी हो, ल साथी हो, सबैले
अन्तिम गेम गएको छैन, हल्का रमाइलो।
सबैको कुरा सुन्न पर्छ के, अर्को सबैको कुरा सुन्ने, आफ्नो आइडिया मात्रै लगाएर कहाँ हुन्छ र, अर्का पनि कुरा सुन्न।
तपाईँ पनि मान्छे कस्तो भेना, तपाईँले 50 लाउनु, उसले 50 लाउँछ त नि, जति पनि आएको अनि 50-50 अनि पैसा खाँदा भयो त नाफा। अनि त्यसो गर्दा नसक्ने नि, तपाईँले 50 लाख हाल्नु, उसले 50 लाख हाल्छ, दुईजनाको उसमा कम्प्रोमाइजमा फिल्म बनाउनु
ल एउटा काम गर्नु नि त होइन, सुन्नु, फिल्म जतिसुकै बनोस्।
1 करोडमा मुभी बन्छ र बोका साला, त्यही भएर बोकै भनेको के तँलाई।
किन बन्दैन?
1 करोडमा मुभी बन्छ?
अब त साउथ मुभीको जस्तो कहाँ क्यामेरा ल्याउने हो त?
ए दाइ तपाईँ कहाँ हुनुहुन्छ हौ?
मुभी बनाउनलाई 3-4 करोड।
ए दाइ सुन्नु न, तपाईँ भरममा हुनुहुन्छ, 1 करोडमा मुभी बन्छ क्या? तपाईँ कसैले इन्टरभ्यू दिन्छ नि, यो मुभीमा मैले यति लगानी गरेँ, त्यो फोकस मात्र हो। 50-60 लाखमा पनि नेपाली मुभी बन्छ हौ। तर हामीले अलिक स्ट्यान्डर्ड मुभी भन्दा 1 लाख 1 करोडसम्म दिने, 50 लाख 50 करोड 50 लाखको मुभी अलिकति लो लेभलको भइगयो होइन।
बन्छ।
1 करोड बनाउनु।
होइन, जो हामीले कहानी, मेरो कुरा सुनाऊ क्या तिमीहरूको, जो हामीले माईलाडन बनाउन खोजेका छौँ नि मेरो नाममा, त्यो मुभी बनाउनलाई कमसेकम 2 करोडदेखि 3 करोडको बिचमा खर्च हुन्छ, किनभने एक्सन मुभी हो त्यो।
दाइ एक्सन मुभी हो कि दाइ?
त्यो भनेको एक्सन हुन्छ, गाडी तोडिन्छन्, हेलिकप्टर तोडिन्छ।
मसँग सुन्नु दाइ, मसँग त्यो स्क्रिप्ट लेख्ने पनि छ होइन, डाइरेक्टरहरूसँग पनि मेरो लिङ्क छ। अस्ति मैले चाहिँ एउटा मुभी निकाल्न आँटेको थिएँ, के म हेन्सी भनेर मुभीको नाम होइन, सोचेको थिएँ त्यो मुभी निकाल्छु। अनि मैले चाहिँ कुरा गरेँ के कति खर्च हुन्छ भनेर, अनि उहाँले मलाई दुईवटा अप्सन दियो। अनि मुभी चाहिँ 50देखि 60 लाखमा पनि मुभी बन्छ। अनि त्यही इन्टरभ्यू लिन आयो भने त्यही इन्टरभ्यूमा भन्छ यो मुभीमा मेरो जुन मान्छेले 60 लाख लगाएको हुन्छ त्यो मान्छेले इन्टरभ्यूमा दिन्छ, यो मेरो मुभीमा मैले 1.5 करोड लगाएको छु, तेब्बर भनिदिन्छ क्या।
होइन। त्यो इन्टरभ्यूमा त्यस्तो भन्नै पर्छ ताकि अनि पैसा कसरी उठाउँछ यति लगानी लगाएको होइन। तर 1 करोडसम्म चाहिँ ए लेभलको मुभी बन्छ अरे नेपाली मुभी होइन, 1 करोडसम्मको। अनि मैले भनेको यो 1 करोडमा कस्तो बन्छ अनि पुरा दामी बन्ने क्या, एचडी क्वालिटी मतलब हुन्छ नि फिल्मको हुन्छ नि जुन क्वालिटी त्यस्तो बन्ने क्या। अनि मैले भने ठिक छ म बनाउँछु, किनभने तपाईँकै इगोमा क्या, तपाईँले अस्ति भन्नुभयो नि यसलाई भाइको रोल दिन्छु, गालामा चटाङ चुरुङ हान्छु नि, त्यो कुरा मलाई मनमा खायो कि। अनि पुण्य गौतम दाईलाई फोन गरेँ, दाई मलाई मुभी बनाउनु छ, अनि मलाई र ब्रान्डेडलाई बोलाएको थिएँ
त्यो एउटा मजाक थियो कि त्यो त यस्तो हुन्छ कि हेन्सी मुभीमा त चोट त खानै त पर्छ, मैले पनि खानु पर्छ।
हो। त्यो त कुरा मैले बिर्सी गएँ।
कसै
त्यो त मैले बिर्सी गएँ दाइ त्यो कुरा।
मुभीको स्टोरी त्यस्तो बन्यो भने फेरि मुभीमा त्यस्तो स्टोरी बन्यो भने त भाइको रोल गरेपछि त दाइले भाइलाई त हान्ने रोल त हुन्छ क्या र, त्यो त हुन पायो नि त।
त्यो त हुन्छ
त्यो रिसिएर दुश्मनीले थोरै हो राख्ने होइन, त्यो त एउटा स्टोरी हो, स्टोरी डाइरेक्टर।
होइन, त्यो त मैले पनि अब दाइ मैले पनि सोचेँ एउटा मुभी एउटा काम गर्नु कि दाइ, यहाँ सुन्नु, जुन मुभीमा
अब कस्तो यता सुन, मेरो कुरा सुन, अब मेरो कुरा सुन के, तिम्रो कुरा सुन्ने, अब मेरो कुरा सुन। मैले कस्तो बनाउन खोजेको छु भने जस्तो म चाहिँ डन हुन्छु, माइला डन, पुरै कुरा सुन। तिमी चाहिँ मेरो बिग्रेको भाइ हुन्छौ, एउटा स्टोरी है। फेरि एकदम धनी, म त धनी हुन्छु, माइलो डन भनेपछि त एकदम करोडपति पुरै चाहिनु पर्यो, वन्डर बलको चाहिनु पर्यो, पुरा सुनको गद्दीमा चाहिनु पर्यो, ठाडा खुट्टा बनाएर चाहिँ बस्ने माइलो डन हुन्छ। अनि त्यसको सबै खर्च गर्ने भाइ तिमी। माइलो डनले कमाएको जतिको एस आराम, सुन सुन मेरो कुरा सुन, माइलो डनले कमाएको जति पुरा केटीलाई पैसा उडाउने, डिस्कोमा गएर पैसा उडाउने, केसियोमा गएर पैसा उडाउने, त्यस्तो खाले के मार्सिडिज ठुल्ठुला कारहरू हेलिकप्टरमा चाहिनु पर्यो घुम्ने, त्यस्तो सिन तिम्रो हुन्छ। अनि मैले चाहिँ कहिलेकाहीँ चाहिनु पर्यो, ओए भाइ कति खर्च गरेको छ अरे तैँले भनेर सोध्छु। अरे दादा तपाईँलाई के को हिसाब चाहियो र भाइ हो तपाईँको के को हिसाब चाहियो भन्नुहुन्छ तपाईँले। मैले भन्छु तँलाई गधा कमाउन कति दुःख हुन्छ थाहा छैन, तेरीमा ड्यानी भन्छु मैले, अलिकति हप्काइदिएको हो। त्यस्तो राख्न पर्छ के, त्यस्तो राख्ने त भयङ्कर
अनि झापड लिएर पनि हान्नु के मलाई, झापड
झापडले पनि हान्ने।
झापड लिएर पनि हानिदिनु होइन, झापड एक दुई झापड त हान्नुपर्छ क्या दाइ, मुभी हिट गर्नको लागि प्राङ्ग दिनुपर्छ नि, यसो बुझ्नु पुरै बुझ्नु
झापडा हान्न त पर्यो। एकचोटि यसो हाने चाहिँ त्यहाँ हान्ने भने हान्ने जो होइन कि यसो गर्ने हो कि, यहाँ पर्दा हुन्छ, पर्दा हुन्छ। हान्ने भनेर त गालैमा हान्ने हुन्न कि, यहाँ पर्दा राखेका हुन्छन्, यसो गर्ने, त्यस्तो हुन्छ।
त्यो पर्दा हुन्छ,
अनि मेरो रोल चाहिँ वीरपनमा हुन्छ, तपाईँलाई मैले
त्यो पनि हो।
त्यो हो, त्यही भएर
बन्दुक ल्याएर खेदाउँछु पछाडिबाट।
तिमी त मेरो बडीगार्डै हुन्छौ नि हाम्रो। ऊ भाइ
म तपाईँलाई बडीगार्ड
दाइ
ऊ त मेरो 24 घन्टा हुन्छ।
भने गोली हान्छु मैले।
हेन्सी
दाइ अनि ब्रान्डेडलाई बडीगार्ड राख्नुहुन्छ शरीरमा देखाउनु।
कहीँ लडाइँमा जान पर्यो भने हेन्सी पहिले होइन कहीँ लडाइँमा जान पर्यो भने हेन्सी मेरो कोखा हुन्छ, यता सिटमा हेन्सी हुन्छ, यता मेरो फुल रक्षक हेन्सी, इमान्दार वफादार भाइ हो नि त।
तर दाइ यस्तो यस्तो क्या दाइ, तर नेपाल
भाइ भएपछि त पुरा।
अनि तर दाइ नेपालमा होइन, नेपालमा म जहाँ पनि जान्छु भने त्यहाँ केटाहरू निस्किहाल्छ क्या मेरो, अलिक गुन्डाको रोल मलाई सुहाउँथ्यो कि भए, ग्याङहरू त जहाँ पनि छ, 77 जिल्लामा छ। तर तपाईँ नै बन्नु होइन, तपाईँ सिनियर हुनुहुन्छ होइन, माइलो डन फिल्मको नामै हुन्छ, तपाईँ नै त्यो बन्नु होइन। अब म चाहिँ यता कलेजतिरहरू जान्छु अनि केटीहरूलाई चाहिँ कारमा बोकेर होइन, मेरो चिल्लो कारमा बसाएर केटीहरूलाई डेटमा जान्छु, पैसा खर्च गर्छु क्या।
हो त्यही भनेको कि मैले पनि हो त्यस्तै रोल हो। तिमीलाई एकदम बिग्रे तोडफोड गर्ने होइन, केटाहरूलाई पिट्ने, बडीगार्डहरूलाई राइट गधा के गरिस् भनेर पिट्ने तिमीले, अनि त्यो पैसा उडाउने, दाइको पैसामा एस गर्ने, नयाँ नयाँ कपडा, नयाँ नयाँ कार, नयाँ नयाँ त्यस्तो देखाउने, बिग्रेको देखाउने क्या तिमीलाई, त्यहाँ तिमीलाई सुहाउँछ बल्ल।
हेलिकप्टरमा उड्ने यता उड्ने।
हो त्यो सुहाउँछ के बल्ल। अनि बोका चाहिनु पर्यो तिम्रो बडीगार्ड, बोकालाई तिम्रो बडीगार्ड राख्ने, तिम्रो राइट टेन मिसिन गन लिएर हिँड्छ बोका अगाडि पछाडि। भाइलाई पनि त बडीगार्ड चाहियो नि, तिम्रो बडीगार्ड बोका।
दाइ मेरो बडीगार्डमा दुईवटा जर्मन सेफर्ड राख्छु कि कुकुरहरू, मेरो घरको कारमै कुकुरलाई लिएर हिँड्ने क्या, बाघ जस्तै छ नि त मेरो घरको कुकुरहरू, यतातिर टाइसन यतातिर म्याक्स, दुइटैलाई लिएर हिँड्छु म।
हुन्छ।
कुकुरको पनि सिन राम्रो हुन्छ क्या दाइ।
म माइला दाइलाई चाहिँ म पछाडिबाट चाहिँ मेसिन गन ल्याएर खेदाउँछु जङ्गलमा, त्यो रोल पनि हुनु पर्यो। बचाओ बचाओ भन्नु पर्यो, पुरै लिएर म धमाका गर्छु मैले पछाडि।
यो त फिल्म फलोअप गरिदिन्छ त, यसले फिल्मै फलोअप गरिदिन्छ मासँग, यसले यसको सोच हेर्नु, फिल्म फलोअप गर्ने सोच
डन कहाँको इन्टरनेसनल डन भन्ने, अनि डन भागेको देखाउने, डन कहाँ भाग्छ मान्छे?
होइन। सुन्नु दाइ, माइला दाइ, मा कसम होइन,
इन्टरनेसनल डन भाग्छ, भाग्यो भने त फिल्म फलप भयो।
सुन्नु दाइ, यी हेर्नु लाइभमै भन्दैछु, जन्मदिने आमा कसम दाइ होइन, ल फिल्म 2 करोडमा बनोस् कि 3 करोडमा बनोस्, दाजुभाइ 50-50 लगानी लगाओस् होइन, 3 करोड बन्छ 1.5 करोड म निकाल्छु, 1.5 करोड तपाईँ निकाल्नु होइन, बनाऊँ फिल्म मा कसम, जे पर्ला पर्ला, फिल्म रिक्स एकचोटि मैले भन्छु नि दाइ, हे तेरिका दाइ सुन्नु न,
डुब्दैन भेना, डुब्दैन। अनि अर्को कुरो थाहा छ तपाईँले, ल त 50 लाख खर्च गर्नु भने हिन्दीमा डबिङ गर्ने, इन्डियामा पनि पुरा चलाउने हिन्दीबाट गन न।
एकछिन दाइ, केटाभन्दा ज्यादा मेरो केटीहरू फ्यान छ, भोले बाबा कसम।
नवीन
यो कारमा केटीहरूलाई बसाएर
म लगानी धेरै गर्न सक्दिनँ के,
दाइ तपाईँ मलाई वाट्सएपमा भिडियो कल गर्नु कि?
धेरै लगानी म गर्न सक्दिनँ।
सुन्नु दाइ, तपाईँ सुन्नु दाइ, तपाईँ यो लाइभ कटिसकेपछि नि तपाईँ मलाई सुनिराख्नु भएको छ?
मैले त नाम दिने हो। Thank you.
यो लाइभ काटिसकेपछि नि तपाईँ मलाई भिडियो कल गर्नु, म तपाईँलाई मेरो यो मोबाइल ब्याङ्किङको लगइन गरेर देखाइदिन्छु।
सुने।
हेर्नु मेरो ब्याङ्क ब्यालेन्स कति छ। अनि तपाईँ सोच्नु कि म गफ हानिरहेको छु कि के गरिरहेको छु, झुटो बोल्छु दाइ म।
म भन्यो हेन्सीको ब्याङ्क एकाउन्ट ब्यालेन्स भनिदिउँ 1 करोड 32 लाख।
ए तिमी चुप न भाइ, माया कसम यो ब्रान्डेडलाई त 1 करोड 32 लाख भरममा छ यो माया कसम, यो भरममा छ, यसलाई केही थाहै छैन माया कसम।
1 करोड 32 लाख।
त्यो भनेको सेभिङ हो मेरो, फिक्स डिपोजिट कहाँ देखेको छ तिमी? त्यो सेभिङ हो दाइ।
मैले
यस्तो गर्नु कि दाइ, माइलो दाइ, के भन्छ, डेली हामी डेली होइन, डेली साँझतिर होइन, डेली बेस्ट अफ 3 खेलौँ। अनि हामी नर्मल गेम खेल्ने बेला पनि भ्युवर्सहरूको लाइन लाग्छ हौ, तपाईँलाई थाहै छैन। मार्क्स भोले बाबा पशुपतिनाथ कसम, तपाईँ र म गेम खेल्नु भनेको नि पब्लिकको चाहनै थियो है ब्रान्डेड भन्न माग्छ।
डेली बेस्ट अफ 3 गेम खेल्नु क्या ओपन च्यालेन्ज गरेँ, किनभने जानुभयो भने भरे बेलुका त्यो लामो दारीले मलाई इन्डोनेसियाको 50-60 हजारको मान्छे जोडाउँछ हेर्नु है। उसले मलाई प्रतिज्ञा गरेको छ हिजो, उसँग गेम खेलेको थिएँ, उसकोसँग म आज खेल्छु होला बेलुका यही आइडीबाट।
यस्तो हो क्या दाइ, माइलो दाइ, कुरा चाहिँ के हो भनेपछि नि म तपाईँलाई कुरा भनिदिइरहेको छु, केटाभन्दा ज्यादा मेरो केटीहरू फ्यान छ, बुझ्नुभयो नि। अस्ति 7वटा लाइन हान्ने त्यो केटी नै हो नि त, विदेशी केटी खैरेनी। केटाभन्दा ज्यादा केटीहरू फ्यान छ, ट्याप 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 हान्ने, मेसेज कुदाउने, ह्यान्ड हर्ट स्यान्ड हर्ट, गुलाबको फुल, टोपी, चस्मा तस्मा, जुराब सुराबहरू फ्याल्ने सबै केटी नै हो, गिफ्ट हो। केटाहरू कहाँ त्यसो सपोर्ट गर्छ मलाई, केटी सपोर्ट मा कसम, झुटो बोल्छु भन नै ब्रान्डेड।
अब माइला भेन्डालाई म के भन्छु नि,
यस्तो हुन्छ, यस्तो हुन्छ के ब्रान्डेड डेली भनेर अब डेली हुँदैन, तर कहिलेकाहीँ अब समय मिल्दाखेरि हामी जोडिन्छौँ, नजोडिने होइन।
एक लट सबैले ट्याप ट्याप हानिदियो त्यो केटा माक्छ, यो गेम जित्नु छ क्या मलाई, हान्थ्यो केटा सबैले ट्याप ट्याप।
डेली भनेर जोडिनै पर्छ भन्ने त्यस्तो सिद्धान्त त केही छैन।
तपाईँलाई नेपालभित्र मात्रै तपाईँ घुम्ने हुनुहुन्छ कि तपाईँ विदेशमा जानु पर्यो के?
डेली 3
पब्लिकको डिमान्ड बाहिर, हेन्सीको पनि बाहिरको डिमान्ड छ, ब्रान्डेडको पनि बाहिरको, शिव खरेलको बाहिरको डिमान्ड हो, नेपालभित्र घुम्ने होइन।
होइन एकछिन ब्रान्डेड म एउटा कुरा भन्छु माइलो दाइलाई, म एउटा दाइ जस्तै कि अब नर्मली तपाईँ डेली सबैसँग गेम खेल्नुहुन्छ नि, सधैँ त नर्मली गेम खेल्दाखेरि अब सबै सधैँ त हिउ भात हो, सधैँ लाइन नै आउँछ, मतलब ट्याप ट्यापले पनि मनी गन टोपी सोपीले पनि गेम जित्न सकिन्छ। नर्मली गेम जस्तै भइरहेको छ, 4वटा खेलौँला, 5वटा खेलौँला, 3वटा खेलौँला हुन्छ नि त एउटा होइन, त्यो तोकेर होइन कि बेस्ट अफ 3 बेस्ट अफ 5, मन लागिगयो भने 10वटासम्म पनि खेलिराख्ने, मन लागेन भने एउटा दुईवटा खेलेर पनि निस्कियो। अरू दिन चाहिँ पहिला खेल्थ्यो नि हामीहरू त्यस्तै नर्मली क्या, अचानक टाइम केही फिक्स हुँदैन, तपाईँ खाली छ अनि मलाई ड्युटी गर्नु, म खाली छु भने म तपाईँलाई ड्युटी गर्छु, अचानक हुन्छ नि कोइन्सिडेन्स इत्तेफाक, त्यस्तै गर्ने क्या, बुझ्नु भएन?
खाली भयो समय मिल्यो खेलौँला, केही भयो त्यसो।
त्यो कुनै टाइम नतोकेर जतिखेर तपाईँ फ्री हुनुहुन्छ भने मलाई जोड्नु, म फ्री छु भने म तपाईँलाई जोड्छु भने भइहाल्यो, दाजुभाइको म्याच भइहाल्छ नि।
हो त्यही हो। अब कुनै दिन जोड्न पनि सकिन्न, बिजी भए पार होइन।
म त भोलिदेखि इन्टरनेसनलमा जान्छु,
तर दाइ मैले तपाईँले भन्नुहुन्छ नि कि हेन्सी तयारी गरेर आएको थियो होइन, मैले तयारी गरेर आएको थिएन, तयारी गरेर आएको भए त टन्नै हुन्थ्यो।
म भोलिदेखि इन्टरनेसनलमा जान्छु।
तर त्यो दिन चाहिँ जुन त्यो केटीले मलाई हान्यो नि, त्यसले 22वटा बाघ लौडो गरेको थियो, 22वटा।
अब यसो गर कि अलिअलि विदेशीसित पनि खेल्ने गर के एनसी, विदेशीहरू
दाइ म तपाईँलाई म के भने पक्नु, म तपाईँलाई होइन, म तपाईँलाई त्यो जुन जसले मलाई बाघ उडायो नि, म तपाईँलाई भन्छु फलो गर्नु, तपाईँ उसलाई फलो ब्याक दिनु, तपाईँलाई पनि सपोर्ट गराउँछु म।
सपोर्टर राम्रो छ।
मेरो घरबाट के जा ब्रान्डेडलाई मैले साथी बनाइदिएको, सोध्नु न, जसले मलाई 7वटा बाघ हान्यो नि, ब्रान्डेडलाई मैले भने फलो गर्न, ब्रान्डेड साथी भइसक्यो अहिले।
मसँग त फलमै छ यो आइडिया, यो आइडिया फलै छ हो।
ब्रान्डेडलाई पनि आएर कहिले काहीँ सपोर्ट गरिदिन्छ उसले। ऊ हानेको पछि त सानो उसको इन्सल्ट हुन्छ क्या, त्यो हानेपछि बाघै हान्छ। अस्ति मेरो बेला म्याचमा हेर्नुभयो के उडाएको, रोकेट सकेट गुलाबको फुल टोपी चस्मा तस्मा केही उडाएकै छैन, बाघ बाघ मात्र दियो त्यसले। अनि त्यसपछि तपाईँसँग खेलेर गयो नि चन्दनसँग भिड्यो, बुझ्नुभयो नि, चन्दनसँग, चन्दनलाई पनि बाघले सुतायो, चन्दन यसरी हेरिरहेको छ, चन्दन भागिगयो एउटै गेम 90,000 स्कोर चन्दनसँग, चन्दन फाँक भएको। त्यस्तो हुन्छ। को हो त्यो? सुगर मम्मी हो।
ल एउटा लास्ट खेलौँ अब।
ल ल
ल लास्ट खेलौँ ल।
Thank you so much.
guys, यो last game हो होइन, यो गेम चाहिँ जित्नुपर्छ है केटा। म्याक्सम खोइ त तिम्रो ट्याप ट्यापै हानेको छैन म्याक्सम केटा।
अरू एमबिपी जियानजी, thank you so much.
सबैले एक लट ट्याप ट्याप, लास्ट गेम हामीले जित्नुपर्छ केटा म्याक्सम। पारा टिम फोर एभर टिम। यो नयाँ आइडी हो भने के भयो म्याक्सम? थोपरा त पुरानै हो नि म्याक्सम, कस्तो कुरा गरेको
एउटा कुरो
SBUR Bose thank you. SBUR बोसलाई पनि सबैले फलो गरौँ केटा हो।
कि
अनि हाम्रो एचिभरलाई पनि सबैले फलो गरौँ है। त्यस्तै हाम्रो Prakash Sai, Maya Paudel, king, Rupesh,
100। तिमीले एउटा कुरा फिल गरेको छौ पारा टिम कस्तो छ हेर।
thank you है।
मेरो नयाँ आइडी हिजोबाट आएको छु, यसको हेर न मेरो।
यसको बबल छ।
पारा भनेको पारा हो नि यार, थुतुनो देखाएर बस्यो भने त्यहीँ भिड लाग्छ हौ मेरो। होइन म